धनु राशि 2083 सालको वार्षिक राशिफल। धनु राशि तपाईको हो भने आर्थिक, सामाजिक, राजनीतिक पक्ष कति प्रतिशत भाग्य राम्रो रहेको छ, कसलाई सम्झनुपर्छ, 2083 साललाई समग्र राम्रो गराउनको लागि तपाईले के के उपायहरू गर्न सक्नुहुनेछ, सबै कुराको जानकारी लिएर यहाँहरू बीचमा उपस्थित भएको छु। म ज्योतिष पण्डित जीवन न्यौपाने, यहाँहरू सबैजनालाई स्वागत छ। यहाँहरूको यदि धनु राशि हो भने यो राशिफल खण्ड यहाँहरूका लागि एकदमै विशेष र एकदमै जानकारीमूलक रहन सक्छ। पक्कै पनि देश विदेशबाट हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई हामीले सबै कुराको जानकारी यो बसाइमा दिनेछौँ। पुरा भिडियो हेर्नुहोला, एकदमै खोजमूलक, एकदमै जानकारीमूलक रहनेछ र विभिन्न सामाजिक सञ्जालका मार्फतबाट हामीलाई हेरिरहनु भएको छ। मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युबबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई फेरि पनि स्वागत छ। सामान्य हामीले यो राशिफल खण्ड सूर्य पञ्चाङ्ग, आर्यावर्त पञ्चाङ्ग आदि पञ्चाङ्गहरू र साथमा पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृत प्राप्त भएका विभिन्न पञ्चाङ्ग, सूर्य, बृहस्पति, शनि, राहु, केतु आदिको गोचरका आधारमा राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। र हामीले जति पनि प्रस्तुत गर्छौँ यी राशिफल खण्डहरू हजुरहरूको 100% मिल्नका लागि ग्रहको स्थिति पनि त्यही अनुसारको हुनुपर्दछ। त्यो कुराहरू हजुरहरूले मध्यनजर गर्नुहोला। अब हामी कुरा गर्छौँ धनुराशि। धनुराशिका लागि सामान्यतया 2083 सालको कुरा गर्नुपर्दाखेरि सबैभन्दा पहिला त एबाट तपाईँको नाम आएको छ, योबाट भा, भी, भू, धा, फा, ढा, भे यी अक्षरहरूबाट नाम शुभारम्भ भएको छ भने तपाईँहरूको राशि रहनेछ धनुराशि। अब धनुराशिका लागि एकदमै फलदायी नै वर्षका रूपमा हेर्न सकिन्छ, तर यदि कुण्डलीमा शनि ग्रह पोजिटिभ छन् भने मात्र, नत्र भनेदेखि चाहिँ 2083 साल सामान्यतया अढैया शनिको, साढे साती शनिको प्रभाव पनि तपाईँको राशिलाई रहन सक्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ केही कार्यमा ढिलासुस्ती, विलम्ब यी चाहिँ सामान्य दोषहरू चाहिँ तपाईँको लाइफमा भएको खण्डमा चाहिँ तपाईहरूले सम्पर्क गरेर विस्तृत रूपमा आफ्नो ग्रहहरू शान्ति गराउने, शनि ग्रहको शान्ति गराउने ती विधिहरू गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू चाहिँ रहन सक्छ। तपाईलाई त्यति धेरै समस्या भयो, एकदमै कार्यहरूमा विलम्ब भए, एकदम नसोचेका क्षेत्रहरूमा दुःख पाइयो, मानसिक रूपमा तनाव भइरह्यो, प्रेम सम्बन्ध आदिमा बिछोड हुन लागे भनेदेखि चाहिँ हजुरहरूले बुझेर डिटेल्समा हजुरहरूले ग्रह शान्तिहरू गराएर अगाडि बढ्नुपर्ने स्थिति नै 2083 साल तपाईँहरूको लागि बन्न सक्छ। अब हामी कुरा गर्नेछौँ सामान्यतया 83 साल पदोन्नति तपाईँको हुन सक्छ, आर्थिक पक्ष राम्रो रहन सक्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ जेठ महिना राम्रो रहेको छ भने असोज महिना राम्रो रहेको छ, कार्तिक र फाल्गुन महिना यी महिनाहरू चाहिँ आर्थिक मात्र दृष्टिकोणले हेर्ने हो भने एकदम तपाईँको लागि राम्रो रहनेछ। यी महिनाहरू चाहिँ आर्थिक दृष्टिकोणले तपाईँहरूको लागि राम्रो रहनेछ। अब समग्र दृष्टिकोणले कुन कुन महिना राम्रो रहेको छ, के के रहेको छ, मैले फेरि हजुरहरूलाई जानकारी दिनेछु। सामान्यतया व्यापारी वर्ग हुनुहुन्छ भने, ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने डिटेल्समा नबुझिकन, कुण्डलीहरू म्याच नहेरिकन तपाईँहरूले कुनै पनि लगानीहरू नगर्नुहोला। ठुलो ठुलो इन्भेस्टहरू चाहिँ तपाईँहरूले नगर्नुहोला। सेयर बजार या चाहिँ कुनै पनि व्यापार व्यवसायमा लगानीहरू तपाईँहरूले नगर्नुहोला। र 2083 साल सामान्यतया भौतिक सुख, भौतिक साधन चाहिँ मिल्न सक्ने सम्भावनाहरू रहेको वर्ष हो। तपाईँ विशेष गरेर कुनै पनि भौतिक साधनको खोजीमा हुनुहुन्छ, यानि कि घर, जग्गा, जमिन, लग्जरियस लाइफसँग सम्बन्धित कुराहरू चाहिँ तपाईहरूका लागि राम्रो मिल्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। र धातुजन्य कृषि क्षेत्रमा हुनेहरूका लागि अझ पोजिटिभ, अझ राम्रो रहन सक्छ। त्यस्तै गरेर टेक्निक टेक्नोलोजी क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि पनि 2083 साल एकदमै राम्रो, एकदमै पोजिटिभ रहेको छ। कानुनका विद्यार्थीहरूका लागि पनि 2083 साल एकदमै राम्रो रहनेछ। विदेशमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि पनि 2083 साल समग्रमा राम्रै रहेको स्थितिहरू बनेको देखिन्छ। सामान्यतया अध्ययनको क्षेत्रमा राम्रो प्रगति, उन्नति तपाईले गर्न सक्नुहुनेछ। पारिवारिक वातावरणका साथमा तपाईहरूको यो वर्ष व्यतीत हुनेछ। सन्तान पक्षबाट पनि राम्रो साथ सहयोग तपाईलाई मिल्नेछ। शत्रुवर्गहरूबाट भने केही बच्नुपर्ने स्थितिहरू बन्न सक्छ। दाम्पत्य सुखमा तपाईहरूको राम्रै रहने स्थितिहरू बनेको छ। दाम्पत्य सुखमा वृद्धि हुन सक्छ। र सामान्यतया आफूले लुकाएका कामहरू, आफूले आफूभित्र भएका कुराहरू चाहिँ आफूभित्र गोप्य राख्नुभयो भने 2083 साल यहाँहरूका लागि एकदमै राम्रो रहनेछ। पिताको साथ र पिताको सहयोगबाट यहाँहरू अगाडि बढ्नुहोला र कार्यक्षेत्रमा सामान्य तपाईहरूका लागि राम्रो रहन सक्छ। केही धैर्यताको भन्ने आवश्यकता रहेको छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ जेठ महिना यहाँहरूका लागि एकदमै राम्रो, असोज महिना एकदमै राम्रो, कार्तिक महिना एकदमै राम्रो र फाल्गुन महिना, यी महिनाहरू चाहिँ आर्थिक दृष्टिकोणले यहाँहरूका लागि एकदमै राम्रो रहने देखिन्छ। अब कुरा गरौँ सामान्यतया यहाँहरूको लागि वैशाखदेखि चैतसम्म 12 महिनामध्ये कुन कुन महिना बेस्ट छ, कुन कुन महिना नराम्रो छ, कुन कुन महिना राम्रो छ र हामीले उपाय के गर्नुपर्छ। सामान्यतया शनिको पनि प्रभाव रहेको छ, अब नेगेटिभ छ, कुण्डलीमा पनि नराम्रै छ, अब नराम्रै ग्रहहरूको टाइम चलिरहेको छ भने चाहिँ यहाँहरूका लागि केही नराम्रो पनि हुनसक्छ। त्यो भएर ती नराम्रा पक्षहरूलाई हामीले अत्याउने भन्दा पनि ती नराम्रा पक्षहरूलाई पोजिटिभ हामीले गराउन सक्छौँ। त्यसका लागि चाहिँ हामीले के के उपायहरू गर्न सक्छौँ यो मैले हजुरहरूलाई अब जानकारी दिँदैछु। सामान्यतया धनु राशि जतिको छ, धनु राशिका लागि चाहिँ वैशाख महिना आर्थिक दृष्टिकोणले केही हदसम्म नकारात्मक रहे तापनि अन्य पक्षको दृष्टिकोणले हेर्ने हो भने एकदमै सकारात्मक रहन सक्छ। साथ सहयोग तपाईँले पाउन सक्नुहुनेछ। केही नयाँ मित्रहरू तपाईँले भेट्न सक्ने सम्भावनाहरू वैशाख महिना रहन सक्छ। जेठ महिना तपाईँको लागि आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहेको छ भने असार महिना केही यात्राहरू तपाईँले गर्न सक्नुहुनेछ। केही यात्राहरू गर्दै हुनुहुन्छ, नयाँ यात्राहरूमा निक्लिन लाग्नुभएको छ भने तपाईँहरूका लागि असार महिना एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर श्रावण महिना स्वास्थ्य स्थितिले हेर्ने हो भने श्रावण महिना तपाईँहरूका लागि केही भोजनमा केयर गर्नुपर्ने, जे पाए त्यही खाँदै हुनुहुन्छ भने खाँदाखेरि विचार पुर्याएर खानुपर्ने, लङ टर्म या चाहिँ लामो समयदेखि तपाईँ बिरामी हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूले विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ भने भदौ महिना तपाईँहरूका लागि समग्रमा राम्रै रहेको छ। तर विशेष गरेर मनमा नेगेटिभ थिङ्सहरू आउन सक्छ, ती नआउन् भन्नका लागि भदौ महिना तपाईँलाई हामीले कुन भगवानलाई सम्झने त्यो पनि मैले हजुरहरूलाई जानकारी दिने नै छु। असोज महिना एकदमै कामको चापहरू बन्न सक्छ। तपाईँले काम गरिरहनु भएको छ भनेदेखि जुन क्षेत्रमा काम गरिरहनु भएको छ एकदमै बढी चापहरू बन्न सक्छ भने त्यस्तै गरेर कार्तिक महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँहरूको लागि आर्थिक दृष्टिकोणले कार्तिक महिना एकदम राम्रो रहनेछ, सुख शान्ति मिल्नेछ, आर्थिक दृष्टिकोण पनि राम्रो रहनेछ। व्यापार व्यवसायमा पनि तपाईँले सोच्नुभएको जस्तै व्यापार व्यवसायमा पनि संलग्नता तपाईँको रहनेछ र आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहन सक्छ। मङ्सिर महिना तपाईँको लागि समग्रमा राम्रै रहेको छ, तर नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने विवादहरू चाहिँ सामान्य हुन सक्ने, आर्थिक दृष्टिकोणले पनि सामान्य खर्चहरू बढ्न सक्ने सम्भावना रहेको छ भने पुस महिना स्थान परिवर्तनका सामान्य योगहरू, माघ महिना सामान्य राम्रै रहेको छ, फागुन महिना धन प्राप्तिका योगहरू बन्न सक्छन् भने चैत महिना तपाईँको लागि स्वास्थ्य स्थितिमा सामान्य नेगेटिभ भए तापनि अन्य पक्षहरू आर्थिक, सामाजिक, राजनीतिक पक्षमा राजनीतिमा लाग्नेहरूका लागि अझ बेस्ट रहनेछ। एकदमै राम्रो चैत महिना तपाईँहरूको व्यतीत हुनेछ। पक्कै पनि यो हामीले सामान्य जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। अब आर्थिक दृष्टिकोणले मात्रै हेर्ने हो भने जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिना यी महिनाहरू चाहिँ हजुरहरूका लागि आर्थिक दृष्टिकोणले चाहिँ एकदमै राम्रो, एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै राम्रो रहने स्थितिहरू चाहिँ बनेको छ। पक्कै पनि यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैजनाको 2083 साल एकदमै सुखद रहोस्, आनन्दमय रहोस् भन्दै अब हामी कुरा गर्नेछौँ यो 2083 सालको भाग्य प्रतिशत कति रहेको छ। 2083 सालको समग्र पक्षको दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ तपाईँको भाग्य प्रतिशत 83% भाग्य चाहिँ राम्रो रहेको छ र केही नराम्रो रहेको छ। अब यो नराम्रो पक्षलाई एकदमै राम्रो गराउनको लागि शनिको प्रभाव छ, यी सबै पक्षहरू राम्रो गराउनको लागि चाहिँ तपाईँहरूले हनुमानजीको उपासना, हनुमानजीको आराधना गरेर अगाडि बढ्ने र गणेशजीलाई सम्झेर अगाडि बढ्ने, दुईटै सम्झेर अगाडि बढ्दाखेरि तपाईँहरूको लागि एकदमै राम्रो रहनेछ। 2083 सालको लागि यो वर्षको लागि शुभ अङ्क तपाईँको लागि रहनेछ 4 अङ्क। त्यस्तै गरेर शुभ रङ रहनेछ हरियो रङ। त्यस्तै गरेर शुभ दिशा उत्तर दिशा तपाईँको लागि रहनेछ भने शनिको केही प्रभाव परेका कारणले गर्दाखेरि चाहिँ तपाईँले विशेष हनुमानजीलाई सम्झनुहोला, हम हनुमते नमः यो मन्त्र जप्नुहोला, हनुमानजीलाई स्मरण गर्नुहोला र अगाडि बढ्नुहोला। यहाँहरूको लागि 2083 साल एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै ऊर्जावान रहनेछ। हामीलाई जहाँबाट हेर्दै हुनुहुन्छ, जुन जुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, अब डिटेल्समा बुझ्न चाहनुहुन्छ सबै कुराको बारेमा के को दशा चलिरहेको छ, के छ, 2083 साललाई अझ पोजिटिभ गराउन लागि तपाईँले के के गर्न सक्नुहुन्छ, आफ्नो पर्सनल रूपमा हेराउन चाहनुहुन्छ भने पनि हजुरहरूले हामीसँग हेराउन सक्नुहुनेछ। अनलाइन मार्फतबाट हामीले सबै सेवाहरू प्रदान गरिरहेका छौँ, हेराइरहेका छौँ, हेरिरहेका छौँ भन्दै हामीले पशुपतिनाथबाट यो भिडियो यहाँहरूलाई प्रस्तुत गरेका छौँ। पक्कै पनि हामीलाई देश विदेशबाट TikTok, Facebook, YouTube, Instagram, YouTube मयूर टेलिभिजन र जहाँ जहाँबाट हामीलाई सुन्नुहुन्छ जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ यहाँहरू सबैलाई फेरि पनि 2083 सालको धेरै धेरै शुभकामना पनि छ। र पहिलोपटक यहाँहरू हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सबैजना लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीसँग जोडिनुहोला, सब्सक्राइब गर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। युट्युब त्यसै गरी फेसबुकबाट, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले हजुरको लाइफसँग रिलेटेड सम्पूर्ण कुराको जानकारी, एकदमै जानकारी दिने प्रयास र प्रयत्न अनवरत रूपमा गरिरहेका छौँ। सकेसम्म हामीले हजुरलाई जति पनि जानकारी दिन्छौँ, डर त्रास देखाएर, एकदमै अरूलाई डर देखाएर त्यस्तो भन्दा पनि हामीले एकदम जे हो त्यही कुराको जानकारी दिने र विशेष गरेर सकारात्मक कुराहरूलाई विशेष पोजिटिभ गराउने, अझ ती नेगेटिभ कुराहरूलाई पोजिटिभ गराउन प्रयास हाम्रो सधैँ रहन्छ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला। हाम्रो सानो परिवार रहेको छ, लगभग हामीले युट्युबमा पनि 15,000को परिवार हामी भएका छौँ। जति पनि जोडिनु भएको छ हामीलाई, जतिले युट्युबबाट मयूर टिभी भनेर सर्च गर्नुभयो भने हजुरले युट्युबमा भेट्न सक्नुहुनेछ, टिकटकमा, त्यसै गरेर फेसबुकमा, हामीलाई जहाँ जहाँबाट हेर्नुहुन्छ यहाँहरू सबैले कमसेकम कमेन्ट गर्नुहोला, हामीलाई धेरै बेच पुर्याउनुहोला, सेयर गर्नुहोला। हजुरले त थाहा पाउनु भएको छ ज्ञान बाँडे पुण्य मिल्छ, यसका साथमा हजुरले सबैलाई सेयर गर्नुहोला भन्दै जिज्ञासाहरू छ भने राख्न सक्नुहुनेछ भन्दै यस पछाडिबाट म बिदा माग्दछु। 2083 साल यहाँहरू सबैको सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, आँट्नुभएको एकदमै कार्यहरू सबै परिपूर्ण हुन्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।